कस्तो रिताको र मेरो के छ भने अहिले अनुपचारिक बोल्यो भने हामी ततम गर्छौँ होइन। हाम्रो लगभग 2061 सालमा हामीले यहीँ भाग लिन आएको थियौँ, हामी दुईजना जोडी थियौँ दोहोरी
यही ठाउँमा?
यही चितवनमै हो।
यही ठाउँमा चितवनमै।
ओ
अनि त्यो बेलामा संयोगले हामी प्रथम भएको थियौँ।
अँ
त्यो बेला त प्रथम हुँदा पनि धेरै कुरा सिक्ने अवसर पाएको थिएँ मैले।
अँ
त्यसै भएर रिताहरू अलिक डर माने गाउनलाई, प्रतियोगिता गाउनलाई होइन, मैले चाहिँ डर मानिनँ, मैले अझै गाउनुपर्छ भन्ने हिसाबले म लगत्तै काठमाडौँ गएर फेरि भाग लिएँ। त्यसमा चाहिँ नि हाम्रो अहिलेको प्रशासनिक उपाध्यक्ष दिपक खड्काज्यू प्रथम हुनुभएको थियो, म द्वितीय भएको थिएँ। फेरि तुरुन्तै फेरि अर्को प्रतियोगिता भयो, त्यसमा म फर्स्ट भएँ, फेरि दिपकजी सेकेन्ड हुनुभयो होइन।
अँ
सँगै सँगै दुःख गर्दै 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 हामी यहीँ रहेका छौँ। मैले सुरुमा रितालाई राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठा नेपालको सदस्य हुने बेलामा पनि मैले उसलाई चाहिँ ऊर्जा दिएको
हो।
ए तपाईँले ल्या?
थिएँ, तिमी उठ तिमी उठ, हामी भोटमा आउँछौँ भन्ने बुटोलमा होइन।
हो, उहाँले आफू उठ्नु भएन, मलाई चाहिँ उठाउनु भयो क्या उहाँले।
अनि सुरुमा दोहोरी गाउने बेला पनि रितालाई अलिक अप्ठ्यारो मान्ने होइन, यसरी गाउनुपर्छ भन्ने मैले उसलाई चाहिँ गाली गर्ने, कसैलाई गाली पनि गरेको थिएँ मैले।
हो। हो।
अनि त्यही क्रममा आइरहँदा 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 संस्थागत रूपमा चाहिँ मभन्दा पहिला उहाँ
अध्यक्ष भइदिनु हो।
भनौँ त सदस्य पनि पहिला हुनुभयो
हो, हो।
सदस्य नै पहिला हुनुभयो, अध्यक्ष नि
होइन। अनि गर्दै जाँदा त्यो प्रोटोकलमा चाहिँ म बिचमा माथि आएको थिएँ
सट्टै आइदिनु भयो।
हो।
होइन। अनि हामी त साथी पनि हो, संस्थामा गएर कसैको खुट्टा तान्ने केही फाइदा, कसैलाई लडाउने कसैलाई बढाउने छैन नि त। यो संस्था त हाम्रो एउटा परिवार हो, हाम्रो एउटा घर हो, हामी मिलेर जानुपर्छ भन्ने खालको मेरो भावना अहिले पनि थियो होइन। अनि त्यसपछि रिता थापाज्यूले चाहिँ मलाई अनुरोध गर्नुभएको थियो, म चाहिँ नि अब चाहिँ बिहे गर्नुपर्छ, मैले एउटा बच्चा पनि पाउनुपर्छ, तपाईँहरू छोरा मान्छे अलिक सहिलो छ, म एककाल चाहिँ म वरिष्ठ उपाध्यक्ष भएर मलाई अध्यक्ष भएर चलाउन मन छ भन्नुभएको थियो। मैले यसो सोचेँ हो, एउटा छोरी मान्छेले ऊर्जा त्यो आँट होइन, म गर्छु भन्ने आँट देखिसकेपछि त्यसो सोचेँ होइन। दोहोरी पनि मैले सुरुमा सिकाएको थिएँ, सदस्य पनि मैले कर लाएर बनाएको हो होइन।
हो, एकदमै।
होइन, अब मलाई अहिले अध्यक्षज्यूले मलाई गुरु पूर्णिमा दिन सुरुमा फोन गर्ने अध्यक्ष हो होइन।
ओ कस्तो खुसीको कुरा।
त्यसले गर्दा पनि मैले चाहिँ नि त्यो बेला म प्रथम उपाध्यक्ष दोहोऱ्याएर उहाँलाई वरिष्ठ बनाएको थिएँ।